उहाँले अहिलेसम्म भएको आदिवासी वकिलहरूमध्येमा उहाँले त्यो योगदान पुर्याउन सक्नुहुन्छ। त्यसकारण यसमा तपाईँहरूको साथ पनि चाहियो, उहाँले पनि लाग्नु पर्यो। सबै लागेपछि त्यसमा नहुने भन्ने कुरा होइन। र याक्थुङहरूले नेपालको बाँकी आदिवासीहरूलाई भूमि अधिकारको लडाइँ कसरी लड्ने भन्ने तपाईँहरू देखाउँदै हुनुहुन्छ। भनेको कसरी देखाउँदै हुनुहुन्छ भन्दा उहाँहरू हामी सबैलाई एकदमै उत्साहित गरेर, प्रोत्साहित गरेर, बाटो देखाएर अगाडि लाग्दै हुनुहुन्छ। अब यसमा केही कुराहरू कस्तो छ भने तपाईँहरू फेरि खासमा यो जसरी सुन चाहिँ ठिक छ कि छैन भन्ने कुरा, सुन चाहिँ कसरी बेच्न ल्यायो, कसरी किन्नु पर्यो भन्यो भने त्यतिकै पैसाको भरमा अथवा सुन देखेको भरमा किनबेच गर्यो भने त्यो खतम हुन्छ। त्यसलाई सबभन्दा राम्रो के हो भने कसीमा घोटेपछि त्यो 24 क्यारेट हो कि 16 क्यारेट हो कि 12 क्यारेट हो कि पितल हो कि जे हो त्यो छर्लङ्गै थाहा हुन्छ। त्यसकारण हाम्रो आदिवासीको अहिले के छ भने व्यक्तिगत अधिकारको कसीमा घोट्दै लग्यो भने हामी सिद्धिँदै जाने हो। अनि फेरि हाम्रो सामूहिक अधिकारको जुन आदिवासीहरूको के अरे हाम्रो याक्थुङहरूको सबै संयमहरूको जुन मुन्दुमबाट निश्रित भएर आउँछ त्यसको आधारभूत मूल्यहरूमा हामी अङ्ग्रेजीमा कोर भ्यालुज, ग्राउन्ड भ्यालुज भन्छौँ, त्यो मूल्यहरूमा नटेकिकन कुनै पनि कामहरू गऱ्यौँ भने हामी बाटो बिराएर अन्त्यतिर हिँड्छौँ। अर्को पुस्तालाई हाम्रो पहिलाको पुस्ताले हस्तान्तरण गरेको कुराहरू हामी पुस्तान्तरण गर्न सक्दैनौँ। त्यो हाम्रो एकदमै ठुलो कमी कमजोरी रहन्छ। कमी कमजोरी मात्रै होइन, त्यो पुस्ताले गरेको कुराहरू सबै सिद्धिने अवस्था आउँछ। र त्यो मध्येमा आधारभूत कुरा के हो भने तपाईँको जस्तो याक्थुङहरूको यो उसबाटै मुन्दुमबाटै पनि प्रश्न छ, पृथ्वीबाट, ब्रह्माण्डबाट, सृष्टिबाट, सबैबाट सुरु गर्दाखेरि वास्तवमा पृथ्वीलाई हामी सबै आदिवासीलाई आमाको रूपमा मान्छौँ, पितृहरूलाई मान्छौँ। तर पितृहरू पनि दुई थरी हुँदो रहेछ, एउटा खराब पितृ, एउटा असल पितृ। खराब पितृलाई काम नबिगारिदियो भन्ने सिवाय अरू केही रहन्छ पूजाआजा गर्दा। हामी अहिले बाँचेका पनि, म पनि पितृ हुन्छु, म चाहिँ असल पितृ हुन चाहन्छु, म खराब पितृ चाहिँ हुन चाहँदैन है। अब खराब पितृलाई दण्ड दिन सकिँदैन। अहिलेको खराब बाँचिरहेको पितृले चाहिँ त्यो दण्डको भागी बनाउनु पर्छ एसियामै भनेर अहिले एसियामा त्यो छलफल आइरहेको छ, अरू देशबाट पनि त्यो कुरा आइरहेको छ। तर मुख्य आधारभूत एउटा अर्को कुरा के हो भने भूमि, भूभाग र स्रोत त हुँदै हो, त्यसैको बारेमा हामी यत्रो छलफल गर्दैछौँ, यत्रो दस्तावेज बनाउँदैछौँ। अर्को संयम, किनसिप भन्छ के, किनसिप एकदम आधारभूत कुरा हो। संयम तपाईँहरूको जुन भन्नुहुन्छ, हाम्रो चाहिँ घिउ भन्छौँ हामी होइन, त्यो चाहिँ एकदम आधारभूत कुरा हो। र तपाईँहरूले जसरी यसबाट सङ्गठित भएर जानुभएको छ त्यो ढिलै भए पनि अति त्यो आफ्नो आदिवासीको मूल मूल्य मान्यतामा टेकेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ अघि। त्यसकारण त्यो अर्को खुसीको कुरा भयो। तर यहाँ के छ भने संयमसँग भूमि, भूभाग र स्रोत जोडिएको छ, भूमि, भूभाग र स्रोतसँग फेरि संयम जोडिएको छ। तपाईँले यहाँबाट पठाएर न्युयोर्कमा सबै संयमको सदस्यहरू बस्नुहोस् भने त्यो संयम त्यहाँ संयम हुँदैन अघि। संयम जति राखे पनि संयम हुँदैन, त्यसकारण त्यस्तो अवस्था आउँछ। त्यहाँ त्यो भूमि नै हुनुपर्छ। भूमि नै हाम्रो अब देउता भन्यो भने फेरि त्यो 33 कोटी देउता अनि क्रिस्चियन देउता के के देउताको कुराहरू आउँदो रहेछ। तर हाम्रो आस्थाको केन्द्रबिन्दु भन्यो भने भूमि नै हाम्रो आस्थाको केन्द्रबिन्दु हो। त्यो कुनै पनि देउताहरूभन्दा, कुनै पनि ऊभन्दा सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि भूमि नै हो। भूमिबाट निकालिदिन साथ पानीबाट माछा निकाले जस्तो निस्कन्छ। पृथ्वीलाई हामी चाहिँदैन, हामी नभए नै हुन्छ, तर हाम्रो लागि भूमि नभए हुँदैन, हाम्रो सामूहिक जीवन पद्धतिको लागि नभई हुँदैन। त्यही भएर यो सबै कुरा एकदमै अन्तर सम्बन्धित छ, अन्तर्निर्भर छ। यो पनि हाम्रो आधारभूत मान्यता हो। हामीले सम्मान गर्नुपर्छ, हामीले जिम्मेवारी वहन गर्नुपर्छ, हामीले यो पुनर्वितरणको कुराहरू गर्नुपर्छ, पारस्परिकताको कुराहरू गर्नुपर्छ। अनि यो खास गरेर सामूहिक निर्णयहरू यो कन्सेन्ससमा भनौँ न, यो एक अर्काले यो विमति राखेर होइन कि सबैले एक भएर एक मतमा निर्णय गर्ने कुराहरू हाम्रो पहिलादेखिको परम्परा नै त्यही हो। र त्यसमा हामी फेरि के भने सबैको भलो चाहन्छौँ र हामी दिने भएको भएर यो लिने एक थरी चाहिँ जान्दैन। हामी चाहिँ जे पनि दिन जान्छौँ फेरि लिनै जान्दैनौँ। अनि त्यो लिनेले हाम्रो दिनेको जम्मै सिद्ध्याएर भूमि पनि सिद्ध्याउने, भाषा पनि सिद्ध्याउने, अघि यहाँ अमरजीले भनिहाल्नुभयो नाम पनि बदलिदिने, अनि कमलजीले भन्नुभयो संस्थाहरू पनि बदलिदिने, अनि त्यसपछि यो राममाधवजीले भन्नुभयो हाम्रो चिहानघारीदेखि लिएर ऐतिहासिक स्थलहरू जति पनि छ त्यो सबैलाई सिध्याइदिने कुराहरू आइरहेको छ होइन। त्यसकारण हामीले के बुझ्नु पर्यो भने यो भूमि, भूभाग र स्रोतसँग सबै कुरा अन्तर्निहित छ, त्यो त्यसैको वरिपरि घुम्छ। तर हाम्रो संयम बिग्रियो भने भूमि पनि बिग्रियो, भूमि बिग्रियो भने संयम पनि बिग्रियो, संयम र भूमि बिग्रियो भने चुम्लुङ पनि बिग्रियो, चुम्लुङ पनि बिग्रियो भने त्यो के अरे हाम्रो चिहानघारीहरू पनि भोलि त्यो ठाउँमा रहँदैन, हाम्रो आफ्नो आस्थाको कुनै ठाउँहरू त्यो ठाउँमा रहँदैन। अब नाम बदल्यो भने के हुन्छ? यहाँ अमरजीले थुप्रै कुरा गर्नुभयो। तपाईँहरूलाई मेरो अनुरोध, यहाँ बोल्ने फुर्सद छैन, धेरै समय सिद्धिने बेला हुन लाग्यो होला। अब यसमा नाम बदल्यो भने के हुन्छ भनेर यो मुकुनलुङ पाथिभाराको सन्दर्भमा यो हाम्रो विमला तुङकेवाजीले यो हङकङ खबर.कममा लेखिदिनु पर्यो भनेपछि मैले एउटा छोटो लेख लेखेको छु। यसमा नाम मात्रै बदल्यो भने यो पेनीबारीले होइन, तपाईँहरूको याक्थुङको भाषामा पेनीबारीले, अब नेवारको भाषामा चाहिँ दुईवटा छ फेरि। नेवारले हरेक राम्रो काममा खे चाहिन्छ, फुल के अन्डा, अन्डा हाँसको अन्डा, तर खे बोल्न जानेन भने खे हुन्छ, खे भनेको फेरि पेनीबारी हो के है। अनि खे बिग्रियो भने खे हुन्छ, खेले सबै कुरा सिद्ध्याइदिन्छ भन्ने छ के। त्यस कारण यहाँ नाम मात्रै फेरेर पनि, किनभने मैले भने नि नामसँग भूमि जोडेको छ, नामसँग संयम जोडेको छ, नामसँग पितृहरूको योगदान जोडेको छ, इतिहास जोडेको छ, संस्कृति जोडेको छ, सबै जोडेको छ। उसले कसरी सिद्ध्याउँछ धमिराले खा जस्तो गरेर, हामीलाई त हेर्दाखेरि हे के र त्यो नामै त हो नि भन्ने हुन्छ। तर अनि नामभित्र के के छ, हाम्रो पुर्खाहरूको योगदानदेखि लिएर सबै कुराहरू छ भन्ने छ। त्यहाँ म त्यो डिटेलमा जाँदैन। तपाईँहरूले हङकङ खबर.कममा हेर्नुभयो भने त्यो विचारमा तेस्रो जतिमा पाउनुहुन्छ। तर यहाँ कार्यपत्र एकदमै यो दस्तावेज एकदम राम्रोसँग लेख्नु भएको छ है, किनभने सल्लाह पनि धेरै भएको पनि छ, फेरि शङ्करजी र टिमको अनुभव पनि धेरै छ। त्यो त उहाँले अन्तर्राष्ट्रिय तहको साथीहरूसँग कुरा गर्यो भने पनि यसमा थपघट गर्ने सम्भावनाहरू धेरै छैन। तर मेरो एउटा सानो कुरा अघि मैले उहाँसँग कुरा गरेँ, यहाँ पहिलो पेजमा इन्टरनल सोभरेनिटी, आन्तरिक सार्वभौमिकताको कुरा गर्नुभएको छ, अनि उतापट्टि भित्रको पेजमा चाहिँ पर्मानेन्ट सोभरेनिटीको कुरा गर्नुभएको छ, स्थायी सार्वभौमिकता। हाम्रो भूमिको बारेमा, याक्थुङको भूमिको बारेमा स्थायी सार्वभौमिकता त्यो एकदम ठिक, त्योभन्दा अर्को ठिक हुनै सक्दैन। तर पृथ्वीनारायण शाहले गरेको चाहिँ यो मलाई लाग्छ आन्तरिक सार्वभौमिकता भन्यो भने उसको फेरि केही कुरा स्वीकार गरे जस्तो देखिन्छ। त्यसकारण अहिले हामी एसियामा कुरा गरेको चाहिँ प्यारलल सोभरेनिटी के, समानान्तर। मलाई लाग्छ पृथ्वीनारायण शाहले आन्तरिक होइन, त्यो समानान्तर। तपाईँ याक्थुङहरूको सार्वभौमिकता तपाईँहरूसँग छ, हाम्रो सार्वभौमिकता हामीसँग छ, खालि हामी मिलेर एक ठाउँमा आयौँ भनेपछि त्यो प्यारलल सोभरेनिटीको कुरा हो भन्ने कुरा होला। हुन त यो सोभरेनिटीको कुरा गऱ्यो भने सेयर्ड सोभरेनिटी पनि भन्छ, बाँडचुँड गर्ने सोभरेनिटी हो कि। अहिले कतिपय राजनैतिक दलमा लाग्नु भएकोहरूले त्यस्तो खालको पनि बाँडेर लिउँ न त भन्ने कुरा यो अहिलेको फेडरलिजमको जुन छ सङ्घीयताको के हविगत हुन्छ त हामीले देखिसक्यौँ भूमिदेखि लिएर होइन। त्यसकारण अनि नेस्टेड पनि भन्छ, गुँडला जस्तो के चराको गुँड जस्तो सार्वभौमिकताको कुराहरू पनि आउँछ। यो सैद्धान्तिक रूपमा त्यति मात्रै भने यहाँ छलफलमा आत्मनिर्णयको कुरा राख्नुपर्छ भन्ने कुरा आएको थियो। यहाँ धारा संविधानको धारा 56(5) स्वायत्तताको अधिकार दिएको कुरा त गरिहाल्यो। शङ्करजी लाउरदीपको अनि बरामहरूले सर्वोच्चमा लडेर निर्देशनात्मक आदेशै जारी भएको छ। त्यो धारा 56(5) को स्वायत्ततालाई प्रयोगमा ल्याउनको लागि नेपाल सरकारलाई कानुन ल्याऊ भनेर निर्देशनात्मक आदेश दिएको छ। हुन त संविधान सभाको हिसाबले हेऱ्यो भने याक्थुङको लागि त्यो स्वायत्त क्षेत्रको व्यवस्था होइन जस्तो देखिन्छ, तर संविधानमा त त्यसो भनेर नकारेको छैन। त्यो संविधानै खस आर्यवादीको नस्लवादी संविधान हो, त्यसकारण त्यो त सबै आदिवासीको लागि हुन्छ। त्यहाँ बरामको लागि जे निर्णय गरेको छ त्यो त याक्थुङको लागि पनि उही कुरा हुन्छ भनिसकेपछि एउटा लड्ने त्यो आधार। तर आत्मनिर्णयको बारेमा नेपाल आदिवासी महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च, इनोल्याक र निडवान चारवटा महिलाको सङ्घ संस्थाले सिडको स्याडो रिपोर्ट बुझाएर अनि सिडक कमिटीले सन् 2018 को नोभेम्बर 14 मा नेपाल सरकारलाई सुझाव दिएको छ। त्यो सुझाव बाध्यात्मक हो, नेपाल सरकारले गर्दै पर्ने हुन्छ अन्तर्राष्ट्रिय कानुनको हिसाबले। र त्यो सुझावमा के भनेको छ भने, आत्मनिर्णयको अधिकार र आदिवासी महिलाको, आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रमा भएका सबै अधिकारहरू, त्यो भनेको पुरुषको पनि हो, एल्डरको पनि हो, बालबच्चाको पनि हो, सबैको त्यो अधिकार सबै आत्मनिर्णयको अधिकार समेत प्रष्ट रूपमा सुनिश्चित हुने गरेर संविधान संशोधन गर भनिसकेको 3 वर्ष हुन लागिसक्यो, अब 4 वर्ष पुग्न लागिसक्यो, हामी आन्दोलनै उठाउन सक्दैनौँ। अब त्यो अधिकार प्राप्तिको लागि बन्दुकै उठायो भने पनि अन्तर्राष्ट्रिय समुदाय बोल्न सक्दैन, किनभने हामीले गर्नुपर्ने जति पनि बाटोहरू हो उनीहरूले थुनेको थुनै, छेकेको छेकै छ। सायद कुमार फुदोङजी आफै जर्दै हुनुभएको भएर त्यो दिन लातोका भूत बाटो से नै मान्छ भन्ने दिन ढिलो चाँडो आउँछ। त्यो आएको दिन चाहिँ यो हो है मेरो अनुभवको रणनीति भनेर अघि सिकाउनु भएको जस्तो लाग्छ। र त्यो बेला कमान्डरै उहाँलाई बनाउनु पर्ने हो कि के थाहा कि। ल, अब मैले लगभग मेरो कुरा सिद्ध्याएँ। मेरो अनुरोध के भने हामीले सांस्कृतिक स्वायत्तता होइन, विकेन्द्रीकरण त झनै होइन, यो अहिले राजनीतिक दलहरूले थिलो मिलो गिलो गिलो गरेको यो स्वायत्तता स्वशासनको कुरा होइन। हामीहरूले के गर्नु पर्यो भने यो चाहिँ पहिलो कदम भयो। अब आउने कदममा चाहिँ प्रश्न के हो भने याक्थुङहरूको भूक्षेत्रगत स्वायत्तता भनेको टेरिटोरियल अटोनोमी अफ याक्थुङको संविधान बनाउनु पर्यो र त्यो संविधानको प्रियाम्बलको एउटा पाटो अहिलेको दस्तावेज हो जस्तो लाग्छ। त्यसमा अरू थपेर कम्प्लिट गर्नु पर्यो। हामी के चाहन्छौँ भन्ने कुरा हामी प्रश्न हुनुपर्छ। त्यो प्रश्न भनेको शासन सत्ता हाम्रो कस्तो हुन्छ, सुशासन भनेको कस्तो हुन्छ, वैदेशिक सम्बन्ध कस्तो हुन्छ, आर्थिक सामाजिक सांस्कृतिक नीति कस्तो हुन्छ, पेलिवाहरूसँग के हुन्छ, अरू जात जातिसँग के हुन्छ, यो सबै कुरा प्रश्न भयो भने अनि लड्न सजिलो हुन्छ। अहिलेसम्म त्यो हामी प्रश्न भएको अवस्था देखिँदैन कि, र जति प्रश्न हुँदैन त्यति हाम्रो अधिकारको सुनिश्चितताको कुरा हुँदैन। त्यसकारण अबको लडाइँ चाहिँ यो टेरिटोरियल अटोनोमीको लागि लडौँ र आत्मनिर्णयको अधिकार सहित यो भूक्षेत्रगत स्वायत्तता र प्रथाजनित स्वशासन पद्धतिको हामी व्यवहारमा लागू गर्न अनुभव गर्न सकौँ। र त्यसको लागि यहाँ याक्थुङ मित्रहरू सबैलाई अग्रिम शुभकामना छ। र याक्थुङ मित्रहरूलाई मात्र होइन, तपाईँहरूले देखाएको यो बाटोबाट आज जुन सही गर्दै हुनुहुन्छ यो त ऐतिहासिक दस्तावेजै हो, यो धेरै पुस्ताले सम्झिनेछ। अरू आदिवासीहरूलाई पनि तपाईँहरूले प्रेरणा दिएर यो भूमिको लडाइँमा हामी सबै अझ जोरदार रूपमा अगाडि लाग्न सकौँ। धन्यवाद।
हस्, धन्यवाद डाक्टर कृष्ण बहादुर भट्टचनज्यूलाई। उहाँले अत्यन्तै प्रेरणादायी।